पऱ्यो आमामा। हेलो हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ फेरि पनि धेरै दिनपछि चाहिँ भ्लग लिएर आएको छु। हजुरहरूले त बिर्सिनु भएको छैन होला नि मलाई। म चाहिँ यहाँ प्लास्टिक बोकेर कता जाँदैछौँ भन्दाखेरि आरू लिन जाँदैछौँ। आकाशको फल आँखा तरी मर भने जस्तै मलाई चाहिँ कस्तो आरू खान मन लागेर हिजो चाहिँ मैजूसँग मागेको कि। अनि मैजूको घर फेरि हाम्रो घरभन्दा यता पारी छ कि। थकाइ पनि लागिसक्यो, थकाइ नै लागिसक्यो यति उकालोमा। साथीहरू, म चाहिँ घरमा चाहिँ आइपुगेँ। अनि मान्छे कोही छ कि छैन थाहा छैन कि। पछाडिको सिन हेर्नु न साथीहरू, यस्तो राम्रो हरियाली भएको। बर्खा लाग्यो साथीहरू, घाँस पनि यस्तो पलाएको छ कि मकैहरू पनि ठुलो ठुलो भइसक्यो। अब त एकछिनपछि खाने हुन्छ मकै पनि। म चाहिँ घर आइपुगेँ साथीहरू, कोही छ कि छैन फेरि। मैजू घर हो कि म आएको चाहिँ। बाख्रा चाहिँ कराउँदैछ के अरे। आनी ए मलाई तिर तँलाई म खन्छ। ए यो चाहिँ मैजूको घर है, पारी मैजूको घर, हाम्रो मैजूको घर। हजुर ए तल्लोतिर ए मैजू चाहिँ रहेछ। यता भैँसी हेर्नु न, भैँसी ए गरिरहेछ। हेलो हेलो हाई गर्दै, यता हाई गरिदेऊ। ऊ हाई गरिदिरहेछ। भैँसी रहेछ यता चाहिँ। म चाहिँ यहाँ आरू आमामा आरू आयो आरू छक्क पऱ्यो आमामा। र साथीहरू, म चाहिँ टिपेर पनि अब भ्याउन लागिसक्यो। यति टिप्ने, अब अर्कोचोटि आउँदाखेरि अर्कोचोटि पनि आउँछु फेरि। आजलाई यति नै। यस्तो मिठो। रुखमा चढ्दै चढ्दै दुई तिनवटा सकिसकेँ मैले। मैले चाहिँ रुखमै टिप्दा टिप्दै तिन चारवटा खाइसकेँ। यस्तो पुस्ने खाने। खान मन लागेको छ भने यता लिन आउनु होला। साथीहरू, म चाहिँ जान लागेको। हेर्नु न, प्लास्टिकमा हालेको, प्लास्टिक त सबै च्यातियो। पछ्यौरामा हाल्ने अनि लिएर जाने। म आएको चाहिँ ऊ त्यो घरबाट, ऊ त्यो देख्नु भएको छ नि सेतो घर, ओ यहाँबाट, ओ यहाँबाट आएको म। त्यहाँसम्म पुग्नुपर्छ म अब यति आरु खानलाई। ओ त्यहाँबाट यतासम्म आएँ। यो यति आरु खानलाई उताबाट यहाँसम्म आइपुगेँ। म चाहिँ घर फर्किँदैछौँ बोरामा बोकेर। आरु चाहिँ मेरो प्लास्टिक लिएर आएको, प्लास्टिक चाहिँ सबै च्यातियो। अनि मैजीले चाहिँ बोरा दिनुभयो। अझै फेरि आउनु भन्नुभएको छ कि मलाई लिनलाई। फेरि यो सकेपछि ल्याउने हो के के गर्ने, अनि झरेर जाने हो त्यो चाहिँ आरु सबै। अब खाने मान्छे नि कोही छैन हेर्नु, अनि खाने मान्छे नि कोही छैन कि। मैजीको छोरीहरू सबै कता कता छ, आफ्नो घरतिर छ। अनि मैजीले चाहिँ खानुहुन्न, अलि धेरै लैजानु भन्दै थियो। म चाहिँ यति लिएर आएँ। अब पत्रङ पत्रङ हिँड्दै जाने। अब उकालोको बाटो आयो फेरि। अब उकालोको बाटो हिँड्नुपर्छ फेरि। झाडी भएको छ कि यहाँ, यस्तो झाडी भएको छ कि सर्प भुइँमा भए पनि थाहा हुन्न के। अब त सर्पहरू नि धेरै आउँछ फेरि, डर लाग्यो मलाई त। म चाहिँ अब फेरि निहुरो खोज्दै जान्छु। थकाइ पनि लाग्यो मलाई। बजै। ए, नोसिला। अँ, चुराइमो थुप्रै त यहाँ। अँ, आचुइमो। मैले निहुरो पनि पाएँ। कस्तो मिठो छ। खाएँ ल। के हो?
सोदाङ अरू भन्दा चाहिँ याफिन खिउ खियाले छिटो टोल्ला बरिन।
मिठो, मिठो। मिठो। ए, यहाँ नथिच। पिर्छ।
हाई। हाई भन्छ।
मेरो आजको भ्लग यति नै साथीहरू। यतिन्जेलसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.